यो प्रलेसको प्रयत्न जो अहिले सातौँ श्रृङ्खलामा आइपुगेको भन्ने सुन्नमा आयो, यस्ता श्रृङ्खलाहरू अविरल रूपमा चलिरहनुपर्छ, किनकि धुनी पखाल्ने काम पटक पटक गरिरहनु पर्छ। हाम्रो चलनै छ, एकपटक खाइसकेपछि फेरि त्यसलाई पखालेर अर्कोचोटि प्रयोग गरिन्छ। यो दिमागहरूलाई पनि त्यसरी नै पखालिरहनु पर्ने भएको हुनाले यो धेरै खुसी लाग्यो। अब मेरो प्रसङ्ग र मलाई उपस्थित गराउने कुरा र अहिले उठिरहेको कुराको बिचमा अलिकति फरक भएको कारणले म पहिला अलिकति अब साहित्यको क्षेत्रमा कलम चलाइरहनु हुने मित्रहरूको बिचमा एकाध कुराहरू राख्न पर्ने जस्तो मलाई पनि लाग्यो, किनभने हामीले पनि एक खालको वाम आन्दोलनलाई नेपाली जनमुक्तिको आधार हो भन्ने ढङ्गबाट जसरी चाहिँ नि संलग्न भएर लागियो र अनि कतिपय ठाउँमा त्यस्ता त्रुटिहरू हुन्छन् जसले नोनाजीले भनेको जस्तै व्यक्ति प्रमुख हुन्छ र विचारले कमजोर काम गर्ने परिस्थितिहरू बन्छ। अब हामीले हेर्दाखेरिमा साहित्य वास्तवमा मलाई लागेको चाहिँ के हो भने हामी जस्तै साहित्यकार भनेका छौँ अथवा बुद्धिजीवी भनेका छौँ, हामी ट्रेडमार्क कुनै न कुनै चाहिने अर्गनाइजेसन पार्टीको सदस्य भइसकेपछि बल्ल बुद्धिजीवी हुने, उसले नियुक्ति गरिदिने, यो मेरो पार्टीको बुद्धिजीवी हो भनेर तोकेपछि हुने, त्यो त पार्टीको पो बुद्धिजीवी हो, आम नेपाली जनताको र प्रगतिशील पक्षकै हो भन्ने कुराको किटान गर्न गाह्रो हुने परिस्थिति देखिरहेको छु। म पनि त्यसमा अलिकति विमति राख्छु। वास्तवमा साहित्यकारहरू परिवर्तनका अगुवा हुन् र उनले अलिकति हिम्मतै गर्नुपर्ने हुन्छ। जसरी श्यामजीको उहाँले कुरा उठाउनुभयो, हिम्मतै गर्नुपर्ने कुरा के हुन्छ भने समाजमा भएको दुर्गुणलाई टटकारो रूपमा पक्ष नलिकन जनताको पक्षमा कलम चलाइदियो भने त्यो साहित्यकार हुन्छ होला भन्ने मलाई लाग्यो।
त्यहाँ छ
किनभने म साहित्य विधाभित्र होइन, म शिक्षा क्षेत्रमा पनि लागिराखेको, पेसामा पनि भएको र म राजनीतिक कर्मीकै रूपमा मात्रै हिँडिराखेको हुनाले साहित्य लेखनमा मेरो योगदान छैन। त्यस कारणले विधामा कहाँनिर त्रुटि हुन्छ त्यो यहाँहरूले विश्लेषण गर्ने कुरा होला, म त्यसको बारेमा जान्दिनँ। तर हामीले देखेको कुरा के हो भनेदेखि नेतृत्व गर्ने मान्छेहरूको निम्ति ब्रेन स्टर्मिङ गर्ने, खबरदार तिमीले चाहिँ नि यहाँनिर मिस्टेक गर्दैछौ है भनेर खबरदारी गर्नको लागि कसैको ब्यानर मुनि सदस्य हुँ भनेर प्रयत्न गर्दाखेरिमा त उसले अर्कोलाई बोल्न सक्दैन, किनकि आफूभित्रको त्रुटिलाई उसले ढाक्न पर्ने हुन्छ। त्यसैले साहित्यलाई अर्काको छायामा पर्छ कि भन्ने पिरले आफू रहेको सङ्गठनलाई बचाउने गरी साहित्य प्रस्तुत गर्नुभन्दा नेपालको वस्तुस्थितिलाई मूल्याङ्कन गरेर जाँदाखेरि राम्रो हुने हो। त्यो मलाई लाग्छ अब प्रज्ञा प्रतिष्ठान जस्ता राष्ट्रका चाहिने करोडौँ चाहिने ढुकुटी चाहिने रहेको संस्थाहरूको बावजुद यो स्वतन्त्र निकायको रूपमा
अच्छा, अब
यता हुनुहुन्छ बहिनी?
यत्रो कोठामा मुस्किलले केही मान्छे जम्मा हुनुपर्ने परिस्थिति भनेको
3 नम्बर तिनवटा 3 नम्बर
कुन हो?
त्यसलाई प्रतिवाद गर्नको लागि होइन
यो हो
यता यता सर।
कि त्यसलाई सुधारको लागि तिमीले पर्याप्तता दिँदैनौ, तिमी वर्ग समन्वयको क्षेत्रमा छौ, तिमीले वर्गीय चाहिने सवाललाई उठान गर्दैनौ है भन्ने कुरा होला भन्ने मलाई लाग्छ।
यो 3 नम्बर हो, यो 3 नम्बर हो, त्यो
किनभने म यसको न सदस्य हो न मैले यसको बारेमा धेरै अध्ययन गरेको छु।
उहाँ भाइको खाने
तर मलाई लाग्छ प्रगति भनेकै अघि बढ्ने कुरा हो र त्यहाँ अघि बढ्छ कि पछि हट्छ त्यो कुराको जिम्मा हामी लिँदैनौँ। त्यो सम्भवतः यहाँहरूको शाब्दिक कुराले नै भन्ला यसले प्रगति खोज्ने हो र त्यो प्रगति कहाँनिर हुन्छ भन्दा समाजमा रहेको पछि परेका विषयवस्तुलाई उठान गरेर अघिल्तिर ल्याउनको लागि यसले भूमिका खेल्ने हो। अब यो कति खेल्या छ भन्ने त आलोचनात्मक रूपबाट यहाँहरूले कुरा गर्नुहोला।
भयो साथीहरू,
म पनि चाहिने आफूलाई कम्युनिस्टै भन्ने भए हुनाले कति कम्युनिस्ट चरित्र छ, कति योगदान गरिएको छ, यो कहाँ पुर्याइन्छ त्यो आफ्नो ठाउँमा होला।
भयो।
म के भन्छु भने नेपालको वाम आन्दोलनभित्र वास्तवमा निरपक्ष रूपमा भएको गल्तीलाई साहित्यकारहरूले साहित्यको पक्षबाट, खास गरिकन प्रगतिशील पक्षबाट वर्गीय आन्दोलनलाई उठान गर्नको लागि टड्कारो हनाई मैले देखिराखेका छैन, जसले गर्दा म जस्तालाई पनि काम लाग्थ्यो। मैले चाहिँ त्यो देखिराखेको छैन। ठिक छ, आफ्नो अभिव्यक्ति, आफ्ना असन्तुष्टिहरू कहीँ न कहीँ अभिव्यक्त गर्दाखेरिमा समाजलाई बेनिफिट भएको होला, त्यो आफ्नो कुरा होला। तर यो विशुद्ध कसैको पक्षमा नलाएर नेपाली वर्गीय आन्दोलनको लागि टट्कारो रूपमा बोलेको छ र यसको साहित्यले परिवर्तनमा ठुलो सघाउ गर्छ भन्ने खालको मैले नदेखे होला। कहीँ छ भने उपलब्धता हुँदा मैले पनि आफूलाई करेक्सन गरौँला, होइन भने मैले त्यो देखाएको छैन, त्यो आवश्यकता छ। किनभने अप्रगतिशीलवादीहरूले प्रगतिशील हुन् भन्नेहरूलाई छायामा पारिदिएका छन् र हामीले त्यही विषयवस्तुलाई बोकेर हिँड्ने र कहीँ कहीँ अभिव्यक्ति गर्दाखेरि जस्तै मोहनदासजीसँग यहाँहरू पछिल्लो फेजमा बस्नुभयो होला, बनारसै बस्दा हामी मदनाथजीसँग धेरै नजिक छौँ होइन। उहाँले चाहिँ मानव महाकाव्य लेखेर म त्यो मदनाथ होइन भनेर लेख्ने दिनदेखिका पछिल्लो अवस्थासम्म र पछिल्लो अवस्थामा आइसकेपछि एकचोटि बुटवलमा एउटा कार्यक्रम थियो, उहाँलाई र मलाई सँगै बोल्ने गरी बोलाएका थिए र उहाँले पृथ्वीनारायण शाह र शाह वंशको बारेमा अलिक बढी नै उठान गर्नुभयो। मैले त्यही सभामै उहाँपछि मलाई राखेको थिएँ, उहाँको बारेमा के लाग्छ भनेर मैले बिल्कुल गलत हो र हिजोको मदनाथ हुनुहुन्न, उहाँको इतिहास यो पछिल्लो फेजमा मदनाथ मात्रै हो, उहाँ चाहिँ साहित्यिक पनि होइन र ऊ वामपन्थी पनि होइन भनेर मैले त्यही मञ्चमा भनिदिएको छु। मान्छेको परिवर्तन भनेको समयले ल्याउने मात्रै होइन, हामीले वस्तुबाट चेतना आउँछ भन्ने हामी द्वन्द्ववादी भएको हुनाले मान्छेमा परिवर्तन आउँछ। जति बेला बुटवलमा शिक्षक हुनुहुन्थ्यो त्यो चिन्तन मानव महाकाव्यको अहिले अभिव्यक्तिको रूपमा यो बिचको फेज झिकिदिने हो भने मदनाथजी अहिले त्यहाँ घुमिरहनु भएको छ। त्यस कारणले साहित्यकार लेखकहरू पनि सधैँ एउटै मोडालिटीमा एउटै खालको चिन्तनमा बसिरहन्छन् भन्ने मलाई लाग्दैन। सम्भवतः हामीभित्रका चिन्तनहरू पनि कहिले कसको प्रभावले बढी छुने र कहिले कसको प्रभावले छुने त्यस्तो भएको होला र हामीले त्यो गरेका छैनौँ। र मलाई लाग्छ आज पिएलको स्मृति दिवसको रूपमा हामी यहाँ बसिराखेका छौँ। साथीहरू सबैलाई थाहा छ, साहित्यको क्षेत्रमा एउटा मान्छे सबै कुरा हुँदैन भन्ने मान्यता राख्छु म, मेरो व्यक्तिगत कुरा हो। एउटा मान्छे सबै हुँदैन, तर राजनीति गर्ने मान्छेले त्यो प्रयत्न गर्छ। मैले सबै कुराको जवाफ दिनुपर्छ भन्ने जवाफदेहिता त लिएला ठाउँमा बसेको कारणले, तर ऊ सबै कुरा जान्दैन भन्ने मान्यतामा राख्छु है म। त्यस कारणले पिएलसँग साहित्यका सबै कुरा थिए कि थिएनन् त्यो शोधकर्ताहरूको विषय होला, अथवा बिपीलाई दुई ठाउँमा बाँड्ने गरेर देखाएको देखिन्छ काङ्ग्रेसहरूले लेख्दाखेरिमा उहाँ एउटा चाहिँ साहित्यकार हुनुहुन्थ्यो भनेर एकातिर देखेको हुन्छ भने मानव होइन महामानव भनेर भन्ने गर्छन्, अर्कोतिर नेपाली काङ्ग्रेसको आजको स्थितिमा ल्याउनको लागि राष्ट्रिय मेलमिलापदेखि लिएर अहिलेको चेन्जमा उहाँको ठुलो योगदान थियो भनेर अर्कोतिर हेर्छन्। त्यो एउटा मान्छेको दुईवटा पाटो हेर्ने कुरा जस्तो पिएलसँग साहित्यलाई साहित्यकै रूपमा हेरिरहने भन्दा पनि उहाँ आमूल परिवर्तनको निम्ति नेपालको कम्युनिस्ट आन्दोलनको विषयवस्तुलाई उठान गर्ने एउटा टटकारो मान्छे जसले चाहिँ नि दिनुभएको छ। र म नोराजीसँग के सहमत छु भने मान्छे निरपेक्ष हुँदैन है, त्यो हर मान्छेमा गुण र अवगुण हुन्छ, पर्सेन्टेज कति भन्ने होला होइन। र नेपालको कम्युनिस्ट आन्दोलनको सन्दर्भमा पिएलको योगदानको सामुन्ने आजका दिनसम्म शोध गरेर हुन्छ, विषयवस्तुलाई उठान गरेर हुन्छ, सङ्गठित रूपमा चाहिँ नि नेपाली जनतालाई गोलबन्द गर्ने कुरालाई हुन्छ वा वर्ग विश्लेषणको आधारमा नेपाली जनतालाई सचेत बनाउने काममा उहाँले जुन खालको त्यो अवस्थामा, किनभने हामीले 35-36 वा 6-7 सालतिरका कुरा र आजको चाहिँ नि 72-73को कुरालाई सँगै राखेर हेऱ्यौँ भने त्यो मूल्याङ्कन बेठिक हुन्छ। त्यो बेला जुन चेतना उहाँले दिनुभयो त्यो चेतना हामीले त्यहाँ फर्केर हेऱ्यौँ भने त्यो धेरै दूरगामी थियो भन्ने मलाई लाग्छ। उहाँले आफ्ना लेखहरूमा दिनुभएको छ समाजको वर्ग विश्लेषणमा। मलाई लाग्छ अलिकति तीर्ण मानेर भन्ने हो भने उहाँले जति वर्गको विशेष गरेर व्याख्या गर्नुभएको छ र वास्तवमा नेपाली जनताको परिवर्तन भनेको त्यति बेलाको आँकडामा होइन दसौँ हजार चाहिने झुपडीहरू नै वास्तवमा नेपाली जनताको चाहिने मुक्तिको आधार हो भनेर झुपडीलाई उहाँले जे सङ्केत गर्नुभएको छ, वास्तवमा परिवर्तन त्यहाँ भएको छ कि छैन भनेर आज मूल्याङ्कन गरेर हेऱ्यो भने सतही रूपमा भन्लान् हिजोका झुप्रा अहिले बिल्डिङ बनिसके, हिजोको चाहिँ खाल्टाखुल्टी भएको गोरेटो बाटो अहिले चाहिँ 20 फिटे चाहिँ पिच बाटो बनिसके, परिवर्तन भएकै छ भन्ने कुरामा पनि सन्तुष्टि गर्ने ठाउँहरू पाइएला। तर हिजो उहाँले जुन हाम्रो नेपाली समाजको धरातलीय अवस्था थियो त्यसलाई जसरी मूल्याङ्कन गरेर राखिदिनु भयो त्यसलाई त्यही ढाँचामा बोकियो भने हामी पनि जडसूत्रवादी हो, हामीले पनि वास्तवमा पिएलको विरोध गरेको ठहर छ भन्छु म, किनभने त्यसलाई हामीले विकसित गरेर लाने हो, त्यो ठाउँमा टेक्दा हामी कहाँ पुग्न सक्छौँ त्यसलाई विकसित गर्ने हो भने बल्ल पिएलको सम्मान गरेको पनि ठहर छ। यदि पिएलकै बारेमा हामीले कुरा गऱ्यौँ भने उहाँले जस्तै यहाँलाई थाहा होला 1960तिरको चाहिँ नेपाल भारतको सन्धिको सन्दर्भमा उहाँले एउटा पुस्तक लेख्नु भएको छ, ट्रिटी नेपाल र भारतको बिचमा हुँदाखेरिमा कहाँ कहाँ हामी चुकेका छौँ र किन नेपाल ठगिएको छ भन्ने चाहिँ नि त्यो नेपालीमा पनि छ, अङ्ग्रेजीमा पनि छ। यहाँहरूले चाहिँ पुष्पलाल अध्ययन प्रतिष्ठानमा गएर चाहिँ खोज्नुभयो भने त्यहाँ पाउन सकिन्छ। र अनि अब पछि आउन सकेन, उहाँको डेथको नजिक नजिक पुग्दाखेरि 30 सालको छेउछाउतिर भारतीय मुक्तिगामी सङ्गठनहरू जस्तै मार्क्सवादी कम्युनिस्ट पार्टी लगायतको नेपाल कम्युनिस्ट पार्टी समेतको राखेर दक्षिण पूर्वी एसियाको कन्साइनलाई आज जसरी 8वटा देशलाई हामीले दक्षिण पूर्वी एसियाको सङ्गठन बनाएका छौँ, त्यो बेला उहाँले भारतमा बसेर एउटा अर्गनाइजेसन गर्नुभएको छ, कोअर्डिनेसन उहाँले गर्नुहुन्थ्यो। त्यो उहाँको इमिडिएट डेथ भयो र त्यो अब भारतीयहरूले त्यो चाहेनन्, होइन? भारतीयहरूले चाहेको भए त्यो कुरालाई यसरी नेपाल र भारतका बिचका जनताको बिचको सम्बन्धलाई उठान गर्नको लागि यो पहल भएको थियो। राज्य सत्ता एक ठाउँमा छ, तर जनताको बिचमा भएको हार्मोनीलाई कसरी उठान गर्न सकिन्छ र भारतीय श्रमिक जनताहरू र नेपाली चाहिने उत्पीडित जनताहरूको बिचको सम्बन्ध कस्तो छ भन्ने बारेमा त्यसले अझै बढी हामीलाई सहजता दिन्थ्यो, तर त्यो अघिल्तिर आउन सकेन। त्यस भएको हुनाले आफ्ना ठाउँका मूल्याङ्कन होला, हेर्ने दृष्टिकोण होला, मैले कसलाई मान्छु अर्कोले कसलाई मान्छ त्यो होला, तर निरपेक्ष कोही हुँदैन। कमी कमजोरीहरू छन्। अब कमीकै कुरा गऱ्यौँ भनेदेखि पहिलो महाधिवेशनदेखि लिएर तेस्रो महाधिवेशनसम्म आउँदाखेरिमा टुक्रा भए पिएलले ह्यान्डल गर्न एउटै किन बनाएन भन्दाखेरिमा पनि प्रशस्त गाली गर्ने ठाउँ छ नि। त्यो मात्रै होइन, चौथो चाहिने सम्मेलन गरेर गोरखपुरपछि लिएर गयो, 29 सालमा चाहिने अर्को फुट्न पर्ने कारण के थियो, 35मा अर्को किन बन्यो, यी धेरै विवादका विषय होलान्, त्यो खोजका कुरा। तर प्रयत्न के हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई विशेष गरिकन सत्ताको रुझानबाट मुक्त गरेर क्रान्तिकारिताको नाममा होस् या समर्पणवादको आधारमा होस् जान नदिनको लागि, बचाउनको लागि जुन लडाइँ उहाँले लड्नु भएको थियो त्यो कुरा चाहिँ नि अहिले कमजोर भएको छ। वास्तवमा चाहिँ नि कम्युनिस्टको नाममा दर्जनौँ चाहिँ नि अहिले पनि समूहहरू क्रियाशील छन्, होइन? कसले के गर्छ साहित्यकारहरू यहाँहरूले विभिन्न कोणबाट आफै व्याख्या गर्नुभयो होला, कति ठिक कति बेठिक आफ्नो ठाउँमा होला। तर अन्तिम घडीमा यस्तोसम्म भयो कि पिएललाई ध्वस्त नगरिकन नेपालको कम्युनिस्ट आन्दोलनलाई ट्र्याकमा लान सकिन्न भनेर तत्कालीन समयको शक्तिहरू लागे। त्यसमा मूलत दुईटा शक्ति, हुन त तेस्रो रोहितजी पनि त्यति बेलै चाहिँ अलग भएर आउनुभएको हो, नत्र भनेदेखि त्यहाँ तत्कालीन समयको मसाल र माले यो दुईटाले करिब करिब चाहिँ पिएलको अर्गनाइजेसन जो पिएलसँग नजिक छ र त्यो विचार बोकेर हिँड्ने शक्ति छ त्यसलाई ध्वस्त गर्नुपर्छ भन्ने चर्को लडाइँ थियो। त्यसको मारखानी मध्येमा हामी पनि हो। खास गरी उहाँको चाहिँ केही जिल्लामा मात्रै संरक्षित थियो त्यो सङ्गठन, खास गरिकन गण्डकीमा त्यसको अलि बढी प्रभाव थियो र अनि त्यो कामलाई कसरी हुन्छ निम्त्याउन पार्नको लागि प्रयत्न गरियो। त्यसको अर्थ के रहेछ भने अत्यन्त चर्को कुरा गर्नेले पनि पिएललाई कमजोर बनाउँदाखेरिमा उपलब्धि हुने, जो अवसरका खेल खेलेर आउनेहरू छन् अपरोक्ष रूपबाट उनलाई त फाइदा नै हुने, किनभने त्यो त्यति बेला पञ्चायत र राजतन्त्रले उनलाई संरक्षण गरेको हुँदो उनलाई खेल्ने ठाउँ हुने, यस्तो परिस्थिति बनेको हुनाले साह्रै गाह्रो अवस्था थियो। र त्यो अन्तिम घडीमा पिएलको डेथ चाहिने अनि यहाँलाई थाहै छ, वास्तवमा भन्यो भनेदेखि अब नेपालीकै सन्दर्भमा अहिले भन्यो भने त एराउन्ड 60को होला, तर उहाँ चाहिँ 50कै सेरोफेरोमा उहाँको डेथ भयो, होइन? त्यसलाई असामयिक भन्ने शब्दावली झिक्दा पनि नोक्सान नहोला, किनभने उमेरले त्यति भइसकेका थिएन, होइन? तर उहाँ चाहिँ त्यसरी बित्नुभयो। र दिल्लीमा बित्दाखेरिमा अब यहाँहरूले त्यो टपिक चाहिँ नि को जिम्मेवारी दिएको हुनाले उहाँलाई दरभङ्गाबाट जब सिरियस हुनुभयो र म त्यति बेला यहाँलाई थाहै छ कम्युनिस्ट पार्टी बाहिर बसेको औषधि उपचार गर्ने आधार केही नभएको हुनाले चन्दा सङ्कलन गर्नको लागि म काठमाडौँमा एक्सर्साइज गरिराखेको थिएँ त्यति बेला, र उहाँसँग सँगै बस्ने, होइन, अब नेपाल कम्युनिस्ट पार्टीले डाक्टर भनेर पदावली दिएको, तर चाहिँ नि एचए, होइन, हेल्थ असिस्टेन्ट चाहिँ नि वो डाक्टर केशव खड्का भन्ने हुनुहुन्छ, उहाँ चाहिँ नि पिएलसँग सँगै हुनुहुन्थ्यो डेथ हुँदा दिल्लीमा, होइन, उहाँ चाहिँ सँगै हुनुहुन्थ्यो, सँगै अन्तिम घडीसम्म उहीँ हुनुहुन्थ्यो। र अब उहाँलाई दरभङ्गाबाट त्यहाँ लगिसकेपछि दिल्ली लगियो र दिल्लीमा अब बाँच्ने स्थिति छैन भनेपछि फेरि बलराम उपाध्यायले उहाँबाट खबर, त्यति बेला त टेलिफोन सेलिफोन अहिले जस्तो इजी थिएन, बडा गाह्रो थियो। आभा आयो, आभा आइसकेपछि त्यो आभा मार्फत म चाहिँ यहाँबाट फर्केर गएँ। जाँदाखेरिमा दिल्लीमा डेथ भयो, म बनारस पुगेको थिएँ, भोलिपल्ट दिल्ली गइयो। त्यति बेला अब त्यो परिस्थितिको कुरा हो। निर्मल लामाजी त्यही घाँसी टोलामा बस्नुहुन्थ्यो। हाम्रो दुईवटा गुट थियो, एउटा दसपुत्र गल्लीमा बस्ने गर्थ्यो, एउटा चाहिँ घाँसी टोलामा बस्थ्यो। उहाँ र म सँगै निगमबोध घाट दिल्लीमा जहाँ अन्तिम चाहिँ संस्कार गरियो त्यहाँ हामी गएका थियौँ। त्यो मार निर्मल लामाजीले पछि खानुभयो, किनभने उहाँले यो नेपाली कम्युनिस्ट आन्दोलनको क्षति हो भनेर लेख्नुभयो र त्यो पार्टीले अलिक पचाउन सकेन होला र आलोचना भयो, त्यो आफ्नो ठाउँमा भयो। फेरि त्यो बारे मैले बहस नगरिराखौँ।
र अनि त्यसपछि कम्युनिस्ट पार्टीले के निर्णय गर्यो, 3 दिनसम्म लास राखिएको थियो मर्सडिज हाउसमा। यहाँ कुराकानी भयो,
संयोगले त्यो मसाल सम्पादन गर्ने चाहिँ म थिएँ।
लास ल्याउने कुराकानी भयो र लास ल्याउनको लागि कहिले हुन्छ कहिले हुन्न एमबिसीसँग कुराकानी गर्यो, कुरा भइराखेको छ, ल्याउन पाइन्छ होला, तपाईँहरू लानुहुन्छ पख्नुहोस् भन्छ। गर्दा गर्दा लास्ट तेस्रो दिन चाहिँ नि नेपाल सरकारले ल्याउन नदिने भन्ने डिसिजन गर्यो भन्ने भएपछि लगेर चाहिँ नि हामीले निगमबोध घाट दिल्लीमा चाहिँ नि उहाँको अन्तिम विसर्जन गरियो। र पार्टीले निर्णय गर्यो कि अब अस्तु नेपाल लैजाने, त्यो अस्तु स्वर्ग नर्क र आम नेपालीलाई मुक्ति दिन्छ भनेर भन्ने भन्दा पनि आन्दोलनको एउटा बीजारोपण गर्नको लागि मुभमेन्ट हुन्छ भन्ने निर्णय गरेर कसले लाने भन्ने कुरा आइसकेपछि रामचन्द्र चापागाई भन्छ, उहाँलाई सर्ट नेममा आरसी चापागाई भनेर भनिन्छ। उहाँ पनि स्याङ्जाकै हो र म पनि स्याङ्जाकै हो, म आरबी भण्डारी। हामी दुईटालाई पार्टीले, त्यति बेला म अञ्चल सचिव थिएँ गण्डकी अञ्चलको, पार्टीले भन्यो ल तिमीहरू लिएर जाऊ भनेर भनेपछि हामीले ल्याउने कुरा भयो। त्यो बिबिसीले उहाँबाट एनाउन्स गर्यो। बिबिसीले एनाउन्स गरिसकेपछि नेपाल सरकार चाहिँ सचेत भयो। नेपाल सरकार सचेत भयो र उसले चाहिँ जस्तै पटनाबाट आउने भनेको थियो, त्यस कारणले उसले पटना सर्च गर्यो र यहाँ सबै ठाउँमा नाकेबन्दीहरू गर्यो। र हामीले त्यो कुरालाई काउन्टर दिनको लागि हामी दुईजनाले औषधिको मोडलबाट चाहिँ नि अस्तु दुईवटा प्याकेट बनायौँ र हामीले लिएर आएर हामी वीरगन्जको रुट रेलबाट आएर वीरगन्जबाट भित्र छिरियो र आरसी चापागाईलाई त्यही चाहिँ सिमराको प्लेनबाट आउने भनेर मैले त्यहीँ छोडेँ। म चाहिँ नि नाइटमा काठमाडौँ आएँ। त्यो बेला त्रिभुवन राजपथ बाहेक अरू आउँदैन थियो, त्यो बाटो ट्रक चढेर यहाँ आएँ र अनि प्रोग्राम चाहिँ नि भयो। र अब गभर्मेन्टले टोटल सर्च अरू ठाउँ गरिराखेको छ, हामी चाहिँ नि सिमरा प्लेनबाट ऊ आइपुग्यो, म पनि आएर कसैले चिन्दैन थियो। अनि ऊ आउनुभयो भनेपछि पुलिसहरू सिआइडीहरू हेरे हेरै भयो, परिस्थिति चाहिँ नि अर्कै भयो। र सम्भवतः 7 सालमा त्यत्तिको चाहिँ नि जनउभार भएको भन्ने हामीले त सुनेको मात्रै हो, त्यस्तो थियो अरे भनिन्छ। र त्यो एयरपोर्टदेखि करिब करिब बानेश्वरको यता ओह्रालो आउनेसम्म जनताको त्यत्रो ठुलो सहभागिता थियो। एउटा बाहेक रुट थिएन, रिङ रोड बनाएको थिएन र त्यो चाहिँ शोभा भगवती लिएर आइयो र विसर्जन गर्ने कुरा भयो। र अब त्यो कति टाइम थियो के थियो यहाँहरू सबै विज्ञ हुनुहुन्छ, किनभने पञ्चायतकालीन अवस्थामा दरबारले र राज्य शक्तिले हुँदैन भनेको वस्तु लिएर आएर त्यत्रो मान्छे एउटा प्रवासी चाहिने मान्छेको अस्तु लिएर आएको ठाउँमा भिड हुने भनेर भनेको त्यो सत्ताको लागि च्यालेन्ज नै थियो र वास्तवमा गर्न खोजिएको पनि त्यही थियो र त्यो टटकारो रूपमा देखियो। त्यो भइसकेपछि शोभा भगवतीमा लगियो, मनमोहनजी पनि हुनुहुन्थ्यो। तर परिस्थिति यस्तो भयो कि अब त्यहाँ जोड्नै पर्ने भने राजनीतिमा मान्छेले इमान गर्ने कि हुँदाखेरिमा आफ्नो अनुसार गर्ने भन्ने पनि विषयवस्तु हुँदो रहेछ है। अब यहाँहरूलाई थाहै छ, पछि एकता गरिसकेपछि मनमोहनजी र हामी एउटै कमिटीमा बसियो। तर मनमोहनजीका धेरै गुण होलान्, तर अत्यन्त दुर्गुण के भने अन्तिम असजिलो परेको बेलामा स्केप भइदिने, इमान छोडिदिने उहाँको सबैभन्दा ठुलो बेइमानी हो। त्यस कारणले पिएलले सिंहावलोकनमा लेख्नु भएको छ, उहाँ चाहिँ नि पिप नभएको लोटा, लोटा त हो, पानी त प्रयोग गर्न सकिन्छ, तर लोटामा पिप छैन भनेर लेख्नु भएको छ। त्यस कारणले यहाँहरूलाई सम्झना, उहाँले त्यो काम हामीलाई यहाँ गरिदिनु भयो। बनारसको दशपुत्र गलीमा दुईवटा तल थियो, ग्राउन्ड तलमा उहाँ जानुभयो, नाताले उहाँहरू साडु दाइ साडु भाइ, र उहाँले कबुल के गर्नुभयो भने अस्तु नेपाल ल्याउने काम तिमीहरूको, अरू सम्पूर्ण जिम्मा म लिन्छु भनेर भनेका कारणले हामीलाई पार्टीले के भनेको थियो, मनमोहनजीसँग कन्ट्याक्ट गर्नु र विसर्जन गर्दा उहाँलाई दिनु भन्ने पनि निर्देशन थियो। आइयो, यति धेरै चाहिँ नि पुलिस आर्मी र चाहिँ नि सिआइडीहरू लागे कि उहाँ आत्तिनु भएको छ। र उहाँले चाहिँ त्यहाँ आइसकेपछि शोभा भगवतीमा पुगेपछि के भन्यो, दाइ कस्तो छ सिचुएसन, हामीलाई त खुसु खुसु साथीहरूले कानमा भन्दैछन् स्थिति गाह्रो छ भनेर भनेको, मैले सोचेको थिइनँ डेन्जर भयो, मैले थाम्न सक्दिनँ, तिमीहरूको सुरक्षा गर भनेर उहाँले शोभा भगवतीमा अस्तु विसर्जन गर्ने बेलामा उहाँले भनिदिनु भयो। त्यो भनेपछि मैले के भने ल ठिक छ त्यसो भए भनेपछि अब उहाँ हाम्रो पार्टीसँग सम्बन्धित हुनुहुन्थेन, नातेदार पुष्पलालजीको हुनुहुन्थ्यो होला। अब पार्टीले विसर्जन गर्ने भनेर पठाएको भएपछि के गर्ने भनेपछि देवनारायण ज्यापू भन्ने एकजना हाम्रो अञ्चल कमिटीको चाहिने अध्यक्ष हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, असममा उहाँको घर हो। अनि मैले मनमोहनलाई दिन लागेको अस्तु झिकेर देवनारायणको हातमा चाहिँ ल तपाईँले विसर्जन गर्ने, हामी हाम्रो सुरक्षाको व्यवस्था गरेर हिँड्छौँ भनेर मनमोहनको हातबाट झिकेर त्यहाँ दिएर हामी चाहिँ नि निस्केर हिँड्यौँ, सिआइडीहरू पछि लागे। त्यो अस्तुको टिम त्यहाँ विसर्जन गरेपछि आर्यघाट पनि गयो र हामी त्यहाँबाट चाहिँ स्केप भएर भागेर दुवैजना गयौँ। तर दुर्भाग्य के थियो भने हामीले जे ड्रेस लगाएका थियौँ त्यो माथि अबिर र लाभा यति धेरै फालेको थियो कि त्यो हामीले टकटक्याएर साध्य थिएन। अब कहाँ सुरक्षित भइन्छ भन्दा सबै ठाउँ नाकेबन्दी थियो, अहिले जस्तो ट्याक्सी स्याक्सी पाउने पनि चलन थिएन। अनि हामी क्षेत्रपाटी चाहिँ नि दौडेर त्यहाँबाट शोभावतीबाट कुदेर त्यहाँ क्षेत्रपाटी आइपुगेर एउटा रिक्सा भेट्यौँ। अनि रिक्सालाई चाहिँ पैसा दिएर जानु पर्यो। अब के गर्ने भन्दा सिनेमा हल सबभन्दा राम्रो जय नेपाल सिनेमा हलभित्र छिरेर आफूलाई फ्रेस गर्न पर्यो, त्यो रङसङ फाल्नु पर्यो भनेर कुदेर हामी चाहिँ त्यहाँ जानु भनेर गएको थियौँ। पहिला यहाँबाट सबैलाई थाहा छ, चाइनिज एम्बेसी चाहिँ त्यहाँ हात्तीसारको चाहिँ मोडमा थियो। रिक्सा चाहिँ त्यो सिनेमा हलभित्र जाँदा टाइम सकिएको रहेछ, भित्र जान्छौँ भन्दा डबल पैसा तिर्छु भन्दा पनि त्यो हलमा भित्र जान दिएन, तपाईँहरूलाई हुँदैन भनेर भन्यो। अब गर्ने के, किनभने भित्र जान पाए सिनेमा हेर्नु त थिएन, आफूलाई पखाल पुखुल गरौँला भन्ने थियो, त्यो त भएन। त्यो नभइसकेपछि हामी त्यहाँबाट निस्केका थियौँ। निस्केर टर्निङ, किनभने प्रभुनारायणजीको चाहिँ नि त्यति बेला ल फर्म यहाँ बागबजारमा थियो, हाम्रा झोला झम्टाहरू त्यहीँ थिए र अनि त्यहाँ आउनु पऱ्यो भनेर यता टर्निङ हुने बित्तिकै सिआइडीहरू पछि लागेर हामीलाई त्यो कमल पोखरीको घुम्तीमा आएर हामीलाई पक्ड्यो। अनि हामी दुईजना चाहिँ नि त्यो अहिलेको पुलिस क्लब अहिलेको जस्तो व्यवस्थित बारसार यताउता केही थिएन, ओपनै थियो। तर त्यहाँ चाहिँ नि हामीलाई लगेर बयान लियो र हामीले त्यहाँ सफासफी हामीले ल्याएको हो, हामीले गरे हो, ढाँट्नुपर्ने केही कुरा छैन भनेर ती सबै कुराकानीहरू भइसकेपछि अब प्रशासनलाई तत्कालीन समयमा त्यो डिआइजी बस्थ्यो, उसले चाहिँ नि रिले गरेको दरबार र यताका कुरा सुन्दा के हुन्थ्यो भने तिनीहरू जनता त्यहाँ शोभा भगवती आर्यघाट गइरहेछ, डिस्पर्स भइसकेका छैन, त्यो सबै भिड यदि यतातिर आउने हो भने यहाँ थाम्न सकिँदैन, त्यस कारणले तिनीहरूलाई केही छिन त्यहीँ राख्नु, त्यसपछि बेलुकातिर चाहिँ नि छोड्नु, छोड्दाखेरिमा हामी स्याङ्जा जानुपर्ने एउटै पुरानो बस पार्कबाट बाहेक गाडी जाँदैन थियो, त्यहाँबाट जाँदाखेरिमा बाटोबाट चाहिँ अचानक हाइज्याक गरेर लगेपछि कहाँ गयो भन्ने थाहा हुँदैन, त्यो सहज बाटो हुन्छ भन्ने उनीहरूको बिचको रिले भइराखेको कुरा हामीले यतापट्टि हामी नजरबन्दमा बसेको बेलामा सुनेपछि स्थिति नाजुक छ, के गर्ने भनेर ऊ र म कुरा गऱ्यौँ। अब साथीले काठमाडौँ त्यति धेरै नजान्ने, म अलिक बसेको हुनाले मैले चाहिँ ठिकै चिन्ता नगरी केही न केही बाटो निकालौँला भन्यो। र त्यसपछि हामी त्यहीँ बसिराखेका थियौँ। बेलुका चाहिँ नि 5 बजे अलिअलि साँझ पर्न थालेपछि त्यति बेला पोखरा नाइट गाडी जान्थ्यो, यिनीहरूलाई पोखरा जान पठाइदिनु भनेर भन्यो र इन्सपेक्टरले एउटा हवलदारलाई अरायो। हवलदारलाई अराएर उसले चाहिँ नि के भन्यो भनेदेखि यिनीहरूलाई लगेर गाडी चढाउनु र त्यो गाडीको सिभिल चाहिने मान्छे सँगै पठाउनु, थानकोट कटेपछि यिनीहरूलाई ल्याउनु भन्ने चाहिँ नि निर्देश गरेको चाहिँ नि हामीले अपरोक्ष रूपमा त्यहाँ सुनिराखेका थियौँ। किनभने त्यो अहिलेको जस्तो व्यवस्थित थिएन, अलग अलग कोठा पनि थिएन, यस्तो त्यो चाहिँ प्लाइवुडले बाँडेको ठाउँ त्यो डिआइजी बस्थ्यो, इन्सपेक्टर यता बस्थ्यो, उनीहरू कुरा गर्दा हामी यहाँ सुन्थ्यौँ। त्यति भएपछि गयो त्यो अहिलेको गेट भएको निर पुलिसले हामीलाई लिएर आइसकेपछि बिचरा सोझो रहेछ भन्नु, यहाँ हामीलाई चाहिँ परिस्थितिले साथ दिएको भनौँ। त्यहाँ पुगेपछि मैले त्यो हवलदारलाई भनेँ, ए भाइ तिमी किन पछि लागेको भने मैले, उसले चाहिँ भन्यो हामी सरहरूलाई गाडी चढाइदिने भन्यो। हामी कहाँ जान्छौँ, कति असजिलो हुन्छ, त्यो सबै कुरा त हामीलाई नै थाहा छ, त्यहाँ तिमी आउनु पर्दैन, हामीलाई पक्रेर ल्याउने हो भने हामी यहीँ छौँ, दुःख गर्न परेन, होइन हामी जानलाई छोडिदिएको भने हामी आफ्नो सुरले जान्छौँ, तिम्रो हाकिमलाई सोधेर आऊ भने मैले। त्यो बिचरा खुर्कै फर्केर गयो है सोध्न। त्यो सोध्न जाने बित्तिकै हामी फुत निस्केर चाहिँ नि पद्मकन्या चाहिँ नि स्कुलपट्टि गएर त्यताबाट पर्खाल चाहिँ नि नागेर हामी उतातिर गयौँ र त्यहाँबाट गएर चाहिँ नि सिद्धिलाल सिंह कहाँ चाहिँ नि ललितपुर बसियो 2 दिन र त्यसपछि राति हिँडेर गयो, वारेन्ट जारी भयो। हामी त्यही बाटो हिँडेर साउन मास यहाँलाई थाहै छ, यही बाटो चितलाङको बाटो भएर हिँडेर हेटौँडा निस्केर हामी इन्डियातिर गयौँ होइन। अब पिएलसँगको सान्निध्यता भन्ने या साहित्यसँगका कुराकानी जोड्दा अहिले हेर्दा मैले साथीहरूलाई भन्ने के गर्छु, अहिले कम्युनिस्ट हौँ भनेर सङ्गठन गर्ने आन्दोलनमा हिँड्ने साथीहरूले भोज भतेरमा गए जस्तो छ भन्ने गर्छु मैले। मेरै साथीहरू पनि कति होलान् होइन, म पनि नेपाल कम्युनिस्ट पार्टीसँग अहिले पनि आबद्ध छु। त्यस कारणले किनभने अब कसैको चाहिने छ भने अब जस्तै जनआन्दोलनकै विषयलाई भन्यो भने राँगा काटेर खान मिल्ने, खसी झिकेर खाएर चाहिँ टन्न गर्ने, हतियार राख्दाखेरिमा अरू मान्छे तर्सिने, बडा सजिलो ढङ्गले कामहरू भए ठिक छ। हालाकि सत्तासँगको लडाइँको निम्ति दोहोरा भिड्दा त्यहाँ असजिलो भयो होला, कति इमान्दार साथीहरूले ज्यान गुमाउनु पर्यो होला, तर क्रियाकलाप चाहिँ अत्यन्त सहज थियो। हामीले त लाइट बालेर हिँड्यो भने लाइट त निभाएर हिँड्नुपर्ने हुन्थ्यो। अहिले त पल्लो डाँडामा पुलिस, अल्लो डाँडामा चाहिने होइन गुरिल्लाजको रूपमा चाहिने शक्ति हिँडेको छ, वारिपारी भएको छ, दुईटाले दुई ठाउँमा चाहिने भोज गरेर खाएका छन्, लडाइँ लडेका छन्, जनयुद्ध भइराखेको त्यो परिवेश जे देखिन्छ र त्यो मानसिकता अहिले पनि सङ्गठनभित्र कतै कतै पर ए दिन्छ जसकी भाटे कारवाहीमा लागौँ भन्दाखेरिमा मान्छेहरू साथ खाने जुन प्रवृत्ति विकास भइराखेको छ, यसले हाम्रो आन्दोलनलाई कति सघाउ पुर्याउने हो। हिजो जे भयो एक धक्का दियो, त्यसका चाहिँ गुण अवगुण आफ्नो ठाउँमा होला। झापा आन्दोलनले पनि केही ठुलो परिवर्तनको लागि योगदान गरेको हो र यो 10 वर्षे जनआन्दोलनले घाटा भयो होला, नोक्सान भयो होला, नयाँ बनाउँदा पुरानो घरका धेरै सामग्री काम लाग्दैनन्, त्यो भयो होला, तर त्यसले कहाँ पुर्याउँदैछ अहिलेको मानसिकता भन्ने कुरा हेर्न जरुरी छ भन्ने मलाई लागेको हुनाले यहाँहरूको सामुन्ने राखेको हो। र साहित्यमा हामीले मेरो एउटै मात्रै यहाँहरूसँग अनुरोध के हो भने असजिलो भयो, भोगियो, जे सोचिएको थियो भएन होला, तर निराश हुनुपर्ने छैन र साहित्यले ती शब्दावलीहरूलाई त्यो बाटो छोडेर हिँड्नेहरूलाई खबरदारी गर्ने काममा यसले अगुवाई गरोस्। त्यसो भयो भने पुष्पलाललाई सम्झेको पनि काम लाग्ला र भोलि आउने नेतालाई पनि म ठिक ठाउँमा हिँडिनँ भने मेरो पनि आलोचना हुन्छ भन्ने बानी बस्ला कि भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद रामबहादुर भण्डारी दाजु। अलिअलि रोचक कुरा पनि आयो, अलिअलि पुष्पलालको योगदान, पुष्पलालका केही कमी कमजोरी, यी सबै कुराहरू राखिदिनु भएको छ, धन्यवाद। अब राम विनय दाजु केही छ भने यसो जिज्ञासा केही छ भने दाजुले राखौँ, जिज्ञासा राखेर जाने।
म पनि जिज्ञासा
अब यसो फ्लोर ओपन गरौँ, आफ्ना केही कुराहरू छ भने राखौँ।
सबभन्दा राम्रो।
पहिला मेरो पाला। नारायणजी, म सुरु गरौँ, जिज्ञासा राखौँ। अध्यक्षज्यू र आजको प्रमुख वक्ताज्यू चारज्यू, रामराजज्यू र यहाँ सबै मित्रहरू, सर्वप्रथम म कमरेड पुष्पलाल हाम्रो नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिवलाई म उहाँको पुण्यतिथि भोलि हो तापनि म उहाँलाई सर्वप्रथम सलाम गर्छु, म अभिवादन गर्छु।
सम्बोधन पनि चाहिएन।
पुष्पलाल लाई किन हामी यति महत्त्व दिएका छौँ? नेताहरू त अरू पनि थिए, केशरजङ रायमाझी थिए, के के अरू पनि धेरै नेताहरू थिए। हामीले पुष्पलाललाई भनेर किन महत्त्व दिएका छौँ भने पुष्पलालमा एउटा जुन किसिमको सैद्धान्तिक स्पष्टता, जुन दूरदर्शिता, जुन किसिमको एउटा दृढता थियो, त्यसले गर्दाखेरि पुष्पलाल चाहिँ पुष्पलाल हुन सकेको हो भन्ने मलाई लाग्छ। र हाम्रो नेपालमा प्रगतिशील आन्दोलनको सुरुवात भनौँ अथवा प्रगतिवादी साहित्यको सुरुवात मलाई के लाग्छ भने पुष्पलालले जुन घोषणापत्र अनुवाद गर्नुभयो त्यसमा उहाँले जुन कुराहरू उल्लेख गर्नुभएको छ त्यो नै हाम्रो मेरो प्रगतिशील प्रगतिवादी साहित्यको पहिलो दस्तावेज हो भन्ने मलाई लाग्छ। त्यो दस्तावेजबाट नै हाम्रो प्रगतिशील साहित्यको सुरुवात भएको भन्ने मलाई लाग्छ। हुन चाहिँ त्यहाँ प्रगतिशील कविता सङ्ग्रहमा कृष्णचन्द्र सिंह प्रधानले भन्ज्याङ मेला भन्ने कविता सङ्ग्रह पनि निकालेको थियो। उहाँले त्यो निकालेपछि पछि चाहिँ उहाँ एउटा कम्युनिस्ट विचारधाराबाट बुर्जुवाकरणमा गएर मदन पुरस्कार प्राप्त भएपछि जस्तो लाग्छ उहाँ विचलित हुनुभयो, त्यो बाटो छोड्नुभयो। र त्यस्तो भए तापनि प्रगतिशील साहित्यमा अगाडि बढाउनलाई पुष्पलालकै सङ्गतले गर्दा श्यामप्रसादजीले जुन प्रगतिशील लेखक सङ्घ गठन गर्नुभयो त्यो नै हाम्रो नेपाली साहित्यको एउटा सर्वप्रथम महत्त्वपूर्ण संस्थागत रूपबाट यो महत्त्वपूर्ण इभेन्ट हो भन्ने मलाई लाग्छ। पुष्पलालले कविता लेख्नु भएन होला, उपन्यास लेख्नु भएन होला, उहाँले चाहिँ नि गीत लेख्नु भएन होला, कविता लेख्नु भएन होला, तर पुष्पलालबाट प्रेरित भएर युद्धप्रसाद मिश्र, श्यामप्रसाद, गोकुल जोशी, केवलपुरे किसान जति पनि कवि हाम्रा प्रगतिशील लेखकहरू छन् यी सबै मलाई लाग्छ पुष्पलालबाट नै उत्प्रेरित भएका हुन् भन्ने मलाई लाग्छ। मेरो चाहिँ अध्ययन त्यस्तो छ। त्यसो हुँदाखेरि पुष्पलालको एउटा योगदानलाई हामीले कम आँकलन गर्नु हुँदैन र पुष्पलाललाई हामीले जुन किसिमले सम्झना गरेका छौँ, गर्ने भए हामी अरूले केशरजङलाई पनि गर्थ्यौँ नि, हामी किन केशरजङलाई गर्ने, हामी पुष्पलालले किन गर्छौँ भने पुष्पलालमा त्यो एउटा महानता थियो। त्यो महानता भएको कारणले हामी पुष्पलाललाई सम्झन्छौँ, पुष्पलाललाई सलाम गर्छौँ, पुष्पलालप्रति हामी आस्था व्यक्त, श्रद्धा व्यक्त गर्दछौँ। श्रद्धा भन्ने शब्द आयो, आस्था श्रद्धा विश्वास व्यक्त गर्छौँ। त्यो पुष्पलाल महान हो भन्ने मलाई लाग्छ। उहाँको जीवनमा उहाँले अन्य हन्डर खानुभयो, उहाँले गद्दार पनि बन्यो, उहाँलाई चाहिँ महासचिव हुन कहिले पनि दिएन। उहाँले जहिले पनि षड्यन्त्रबाट उहाँलाई चाहिँ पदबाट हटाउने षड्यन्त्र जुन गर्यो त्यो पार्टीभित्रको एउटा बुर्जुवा तत्त्वहरूले, सामन्ती तत्त्वहरूले उहाँलाई त्यो उहाँको जुन ऊर्जा थियो त्यसलाई अगाडि बढाउन दिएन भन्ने बात इतिहासको कुरो थाहा छ। महाधिवेशनमा उहाँ संस्थापक महासचिव हुँदा पनि महाधिवेशन उहाँलाई कहिले पनि महासचिव हुन दिएन, उहाँले जहिले पनि आउट आउट गरिराख्यो। त्यो एउटा चाहिँ ठुलो दुःखको कुरा हो। पुष्पलाल के भएर पनि उहाँ विचलित हुनु भएन, आफ्नो बाटोमा अगाडि बढिरहनु जसले गर्दाखेरि हाम्रो नेपालको राष्ट्रिय राजनीतिलाई समेत अहिलेसम्म पनि उहाँले गाइड गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। र यो अब विभिन्न कुराहरू आइसके। जहाँसम्म मलाई लाग्छ हाम्रो नेपालमा जुन परिवर्तन भइराखेको छ त्यो परिवर्तन चाहिँ सामन्तवादबाट पुँजीवादमा सङ्क्रमण भनिएको छ। मेरो विचारमा त्यो बेला पनि माओ सेतुङले के भन्नुभएको थियो भने सर्वहारा सांस्कृतिक महाक्रान्तिको बेलामा संसारमा पुँजीवादले जित्छ कि समाजवादले जित्छ भन्ने कुरो अहिले निर्णय भइसकेको छैन भन्नुभएको थियो। र संसारभरिमा एउटा कम्युनिस्ट पार्टीहरूमा संसारभरि कम्युनिस्ट संशोधनवाद जब घुस्छ त्यो बेला चाहिँ पुँजीवादले त्यसलाई चाहिँ ध्वस्त, त्यसले चाहिँ धमिरा पार्छ र कम्युनिस्ट विचारधारा ध्वस्त पार्छ। त्यसकारण चाहिँ संशोधनवादको विरोध गर्नुपर्छ भनेर उहाँले महान सर्वहारा सांस्कृतिक क्रान्ति सुरु गर्नुभएको थियो। तर लिम्पियाओ जस्ता गद्दारले गर्दाखेरि त्यसलाई स्थगित गर्नु पर्यो। वास्तवमा नियत त खराब थिएन, राम्रो थियो। त्यसो हुँदाखेरि समाजमा कम्युनिस्ट पार्टी सत्तामा गए तापनि त्यसमा चाहिँ एउटा खराब तत्त्वहरूले त्यसमा सत्ता कब्जा गर्छ र जो सर्वहारा वर्गलाई अझ पनि दमन गर्ने काम गर्छ। त्यसकारण सर्वहारा सांस्कृतिक क्रान्ति चाहिन्छ भनेर माओ सेतुङले जुन भन्नुभएको थियो त्यो कुरो चाहिँ केही कुराहरू गल्ती भए तापनि त्यो चाहिँ उहाँको सही विचार थियो भन्ने मलाई अहिले पनि लाग्छ। र हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने नेपालमा जति पनि कम्युनिस्ट भनेर अगाडि आइरहेछ त्यो जम्मै सामान्यवादबाट पुँजीवादमा सङ्क्रमण क्रममा त्यो सामान्य चरित्र भएका नेताहरू अहिले हामीले पाइरहेका छौँ। त्यसले गर्दाखेरि हामीले अब कसैको नाम लिएर चर्चा गर्नु जरुरी छैन। त्यो सामाजिक संस्कृतिले गर्दाखेरि सामाजिक रूपान्तरको आवश्यकता हामीले चाहिएको छ र सांस्कृतिक आन्दोलन, सांस्कृतिक क्रान्तिको पनि नेपालमा पनि जरुरी भइसकेको छ। त्यसो हुँदाखेरि यी कुराहरूलाई हामीले गर्दाखेरि कुन कविले के भन्यो, कुन नेताले के भन्यो भन्नुभन्दा नि द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादबाट त्यो मान्छेको दृष्टिकोण के छ, ऊ स्पष्ट छ कि छैन, वार कि पार, ऊ जनताको पक्षमा छ कि शोषकको पक्षमा छ, ऊ चाहिँ जनताले कसरी शोषण गर्ने भन्ने विचारमा छ कि जनताको कसरी सेवा गर्ने भन्ने पक्षमा छ। जसरी महतले भन्नुभएको थियो जनताको सेवा गर, किनभने उहाँले जनताको सेवा गर्ने भनेको जनताले शोषण नगरेर उसलाई उठाउ, सर्वहारा उठाउ भन्ने सिद्धान्तबाट आधारित भएकोले हाम्रो नेपालमा पनि जति पनि पार्टीहरू छन्, जति पनि के अरे यो पार्टीहरू छन्, तिनीहरूले चाहिँ दुईवटा दृष्टिकोणमा एउटा दृष्टिकोण लिनुपर्छ। त्यसको चाहिँ एउटा जनतालाई शोषण गर्ने हो कि जनताको सेवा गर्ने। यदि जनतालाई शोषण गर्ने हो भन्ने भने त्यस्तो धारणा राख्ने पार्टीको नेता होस् अथवा पार्टी होस्, जोसुकै होस्, त्यसले कसरी शोषण, कसरी पैसा कमाउने भन्ने धारणाले अहिले त्यो संस्कृतिको विकास भइरहेको छ। जसरी पनि पैसा कमाउने, जसरी भए पनि आफू इस्ट्याब्लिस हुने, पदमा जाने, के अरे प्रतिष्ठामा जाने र शोषण गर्ने जनताले, त्यो किसिमको प्रवृत्ति एउटा बुर्जुवा प्रवृत्तिले हाबी भइरहेछ। त्यसो हुँदा त्यसको विरोधमा सर्वहाराकरणको लागि एउटा छुट्टै खालको चाहिँ एउटा जनतालाई कसरी सेवा गर्ने भावना जबसम्म हुँदैन तबसम्म चाहिँ हाम्रो साहित्यले पनि उपयुक्त बाटो पैदा गर्न सक्दैन भन्ने लाग्छ। एनएन गोष्ठीमा पनि कमरेड महसुदले के भन्नुभएको छ भने हामीले पुरानो कुराबाट पनि सिक्नुपर्छ, विदेशको राम्रो कुराबाट पनि सिक्नुपर्छ, तर त्यो सामन्ती अन्धविश्वासी नराम्रो कुराबाट हामीले त्यसलाई परास्त गरेर सत्य र तथ्यको आधारमा एउटा सत्य बाटोतिर लाग्नुपर्छ र वर्ग सङ्घर्षलाई अगाडि बढाउन लैजानुपर्छ भन्ने कुराहरू उहाँले लेख्नु भएको छ। अघि यहाँ प्रसङ्ग आयो मोडनर परिषदले यसो भन्यो भन्ने कुरा, मैले पनि मोडनर परिषदसँग यी कुराहरू सोधेको थिएँ कि तपाईँले के भन्नुभएको, किम इल सुङ ठुलो कि माओ सेतुङ ठुलो त उहाँले भन्नु भएन। उहाँ कोरिया जाँदाखेरि के पाउनु भयो भनेदेखि माओ सेतुङले चाहिँ नि वर्ग सङ्घर्षलाई बढी जोड दिए, किम इल सुङले चाहिँ मानवतावादलाई चाहिँ बढी जोड दिने रहेछ भनेर त्यस्तो किसिमको कुरा गरेकोले को ठुलो को सानो भन्दा पनि यो उहाँको विचार त्यस्तो रहेछ भन्ने कुरा सुनेको थिएँ। अब त्यो कुरा उहाँको कुरा होला।